सबैजनालाई आफ्टर एउटा हप्ताकै ब्रेक भनौँ, हप्ताकै ब्रेक पछि अब कन्टिन्यू ब्लग गर्दैछु, किनकि हिजोसम्म त उता घुम्न गएको ब्लग गइरहेको छ। सो हजुरहरूले हेर्नुभयो होला, हेर्नु भएको छैन भने गएर हेर्नुहोस्, एकदम रमाइलो ब्लग छ, एकदम राम्रो ब्लग छ। तपाईँहरू जान भ्याउनु भयो भने गएर आउनु भयो भने हुन्छ मुक्तिनाथ, नभए मुस्ताङको घरमै बसेर पनि हजुरले हेर्न सक्नुहुन्छ। अनि यहाँ म यहाँ फुच्चीको लागि अहिले जाउलो बनाइरहेको छु, यसलाई भोक लागिरहेको छ। अनि त्यसपछि के भन्छ, यस्तो थकित भएछ अनुहार, हेर्नु न यहाँ डढेर छाला यस्तो बिजोग भएछ, यस्तो बिजोग भएछ नि। अनि म तपाईँहरूलाई अहिले लुगा देखाउँछु कति छ धुनुपर्ने। धुनुपर्ने त होइन, 2 दिन 3 दिन लगाएर लुगा धोएँ मैले। लुगा धोएर चाहिँ भ्याइसकेँ। अनि त्यही भएर 2 दिन 3 दिन काम केही पनि थिएन कि लुगा धुने बाहेक। अनि त्यही भएर के लुगा धोएको मात्रै ब्लग बनाउनु भनेर मैले लुगा धोएको चाहिँ ब्लग बनाइनँ। अनि आजबाट बल्ल अब लुगा सुगा धुन भ्यायो। अनि यसो अब हजुरहरूसँग कुराहरू सेयर गर्छु, अब बनाउँछु भनेर चाहिँ बनाइरहेको थिएँ। यसको ए भोक लगाएर भुइँमा बस्न नमानेर यस्तो बिजोग छ, यस्तो गाह्रो छ नि मलाई। अनि एक ठाउँबाट मलाई जबको लागि अफर आइरहेको थियो कि बच्चा लिएर भयो नि आउनु गर्नु भनेर, पुरानै साउको हो। अनि त्यसपछि के भन्छ, मैले त जान नि मन थियो, तर फेरि यसो सोचेको बच्चा बिजोग हुन्छ अनि बुढोले फेरि जा भन्नुहुन्छ, मलाई फेरि जानु मन छैन, किनभने यो मान्दै मान्दिनँ क्या अरूसँग। अनि नमानेपछि त मैले नै बोक्नु पर्यो, अनि मैले बोकेपछि त अब बच्चा बोक्नु कि काम गर्नु मैले होइन। अनि अब सबको पनि पीडा बुझिदिनुपर्छ होइन। अब बच्चा खेलाको तलब दिनले त बोलायो होइन नि त, मलाई काम गर्नले बोलायो होइन। अनि मैले अब कामै गर्न भ्याइनँ भने त गएको के मतलब भयो त, आफ्नो मात्रै तलबको मात्रै स्यालेरीको लागि मात्रै गएर लोभले त्यहाँ म काम गर्छु भनेर गएर के फाइदा होइन। सो अब 1-2 वर्ष चाहिँ, एक वर्ष अझै, एक वर्ष त भयो नानी, अनि अब एक वर्ष अझै अलिकति ग्याप लिएर अनि त्यसपछि गर्छु भन्ने विचार छ मेरो। अब हेरौँ कतिखेरसम्म। न मेरो त गर्ने भन्दा नि मलाई आफ्नै गर्न प्लान छ कि म आफ्नै गर्छु होइन। अलिकति इन्भेस्टमेन्ट चाहियो, इन्भेस्टमेन्ट भएपछि त म आफ्नै गर्ने सोचमा छु, किन मलाई अरूको जागिर गर्नै मन छैन। अनि अब म छिट्टै सुरु गर्छु गाइज मेरो ब्रान्ड त होइन, कलेक्सन, आफ्नो अनलाइन सप, फिजिकल स्टोरको लागि त अहिले नो मनी। सो म आफ्नो खोल्छु होइन छिट्टै आफ्नो अनलाइन सप। अनि हजुरहरूलाई भन्छु प्लिज सप गरिदिनु होला मेरो कलेक्सनबाट। नामहरू के हुन्छ म भन्छु हजुरहरूलाई। अब अहिले दसैँ अगाडि त गर्दिनँ होला मेबी, अब कहिले गर्छु ठेगानै छैन कि, त्यही भएर अब नानीलाई जाउलो खुवाउँछु गाइस। अनि त्यसपछि म देखाउँछु मेरो कति धेरै त्यहाँ काम छ, कति लुगा पट्याउनु छ। तपाईँहरू बेहोस हुनुहुन्छ, मैले 3 दिन लगाएर धोएँ त्यत्रो लुगा।
कमसेकम मम्मीले आज चाहिँ 3 करोड हो, 3 करोडवटा धुवा होइन? 3 करोड।
कागदाजै कागदाजै मुसा मारिदेऊ है,
ओ मम्मी, मम्मी, मम्मी के भन्छ नि, तपाईँ कतिवटा लुगा धुनुभयो? कति नम्बर्स? 3 करोड हो, 3 करोडवटा हो,
देख म देखाइदिन्छु। यहाँ यत्तिकै छ यो धोएर सुकेको पट्याउनु पर्ने, ऊ त्यहाँ छ। अनि अझ धुनै बाँकी छ, उता पखाल्नै बाँकी छ। तनहरू त पखालेकै छैन मैले। अब सोनुवाले माम खान्छ।
3 करोडवटा हो कि 1 करोड?
अनुहार यस्तो डढेछ नि यो, हेर्नु न कालो कालो छाला निस्किरहेको यो नाकबाट यता यताबाट।
मेरो पनि त डढेछ, मेरो पनि त देखिरहेको छ साथीको पनि।
फुच्चीको नि नाक अलिअलि डढेछ, यसको नि अनुहारबाट ए अलिअलि निस्किरहेको छ छालाहरू। कस्तो कालो भएछ घुमेर आएर, बेकार बाइकमा गए जस्तो फिल भइरहेछ अहिले चाहिँ सबजनाको बिजोग। नानी भर्खर सुतिन् अनि मलाई कस्तो भोक लाग्यो कि खाजा खान लाग्यो, भात पकाएर तातो तातो भात घिउ हालेर नुन घिउ अनि अन्डा। अब खान्छु अनि लुगासुगा फोल्ड गर्छु। नानी सुतिन् अनि नसुतेपछि केही गर्नै भ्याउँदैन क्या काम त। म बल्लले फुर्सदको सास फेर्न पाएको छु। नानी अब सुतिरहेछन्, गइरहेको छु लुगा पट्याउनलाई, खाजा खाइसकेँ। अनि यस्तो छ अनुहारको हालत छ, अनुहार त हेर्न नलायक, हेर्नै लायक छैन यार, यस्तो बिजोग भएछ अनुहारको। अनि के बच्चा बोकिदिने मान्छे छैन भने त सकेसम्म बाहिर कहीँ पनि घुम्न नगए नि हुने रहेछ भाइ। छ्या, एउटा आमाकै भरमा बच्चा जाने हो भने चाहिँ नगएकै राम्रो के, नगएकै बेस। एक्लै मरिन्छ, उसलाई खुवाउनेदेखि लिएर सुताउने उठाउने। अब मलाई कस्तो इन्जोय गर्न मन लाग्छ कि अब बाहिर गयो भने घुम्न, यसो वरिपरि हेर्न घुम्न कस्तो मन लाग्छ होइन।
तर अब म गएको के फाइदा भएर। अनि एउटा कुरा के, अहिले भर्खरका केटीहरू केही हेर्दै हुनुहुन्छ भने तपाईँहरूले फोटो भिडियो बनाउन मन लाग्छ भने, रिल्स बनाउन मन लाग्छ भने रिल्स बनाउने केटा खोजेरै बिहा गर हो। किनभने म यस्तो उहाँ मुस्ताङ 6 दिनको ट्रिप बाइकमा बच्चा बोकेर, 1 वर्षको बच्चा बोकेर गएर आइसकेँ। तर मोबाइलमा हेर्नुहुन्छ भने एउटा गतिलो न फोटो छ न भिडियो छ, अलिअलि फोटो छ, त्यो नि भाइले खिचिदिएको अनि भिडियो अलिअलि छ, त्यो नि मैले एक हातमा यस्तो क्यारी ब्यागमा यसरी बच्चा बोकेर राख्थेँ अनि एक हातले चाहिँ यसरी मोबाइल उ गरेर यसरी बनाउँथेँ। त्यही हो भिडियो र फोटो भनेको। अरू बेला त बाइक चलाउँथेँ, मैले भन्न मिल्दैन होइन, खिच्दैन भनेर। घुम्न गएको ठाउँमा नि ल ल ल ल हिँड हिँड ढिला ढिला ढिला, 5 मिनटको लागि पनि ढिला हुन्छ क्या। 5 मिनट कुरेर यसो भिडियो सिडियो खिच्ने फोटोसोटो बनायो भने नि ढिला हुन्छ के। कति ठाउँमा त हाम्रो झगडै परेको, यस्तो रिस उठ्छ होइन, एउटा गतिलो फोटो छैन के, जे छ अब त्यही पोस्ट गरेँ मैले, अब के गर्नु। यस्तो बिजोग थियो नि। तर घुम्न चाहिँ रमाइलो भयो, जस आँखामा छ मेमोरी, मनमा छ, मनमा चाहिँ छ। अब मन खोलेर देखाउन मिलेन, आँखा फुटालेर देखाउन मिलेन तपाईँहरूलाई, मुखले भन्ने हो। रमाइलो छ, रमाइलो छ, एकदम ठाउँ रमाइलो छ। तपाईँ मुस्ताङ पुगिसकेपछि चाहिँ जति पनि यो बाटोको त्यो उस हुन्छ नि, बाटो बिग्रेको, जस बिजोग भएको, त्यो जति पनि उ छ नि, त तपाईँ कागबेनी कट्ने, कागबेनीदेखि पुग्ने बित्तिकै त्यो छ नि जोमसोम, कागबेनी पनि होइन जोमसोम पुग्ने, लेते जोमसोम पुग्ने बित्तिकै, छोरी सुतिरहेको छ उता, लेते जोमसोम पुग्ने बित्तिकै त पुरै छुमन्तर हुन्छ कि, पुरै छुमन्तर। मलाई यस्तो खुसी भएको नि त्यो ठाउँ देखेर, यति मनमा ऊर्जा हुन्छ नि, एउटा एक्साइटमेन्ट यति धेरै भएको नि, अहिले म तपाईँहरूलाई बयान गर्नै सक्दिनँ क्या। त्यतिखेर मेरो ठ्याक्क म जोमसोम पुग्नु र मेरो मोबाइलको चार्ज पनि सकिनु के, अनि मेरो मोबाइलमा अब चार्ज सकेपछि राम्रोसँग भिडियोहरू पनि बनाउनु पाएन। अनि बुढोको आइफोन थियो, अनि त्यसपछि पुरानो आइफोन, अनि एउटा फोन थियो उहाँकै, अनि त्यसैले यसले बनाउनु त भनेर भन्नुभयो, अनि त्यसले बनाएँ। तर कस्तो नै आएन कि, क्लियरै आएन केही पनि, साइड सिन के पनि क्लियर आएन। अनि त्यसपछि भाइसँग एकछिन लिएर त्यो जोमसोमको एयरपोर्टको भिडियो बनाएको थिएँ मैले। ब्लग हेर्नु भएको छ भने प्लिज गरेर मेरो ब्लग हेर्नुहोस्, यस्तो दामी छ नि, यस्तो दामी छ। त्यो पनि मैले बाइकमा हिँड्दा हिँड्दै खिचेको ब्लग हो। अझ गोप्रोहरूले या आइफोनहरूले बनायो भने त झन् कस्तो खतरा हुन्थ्यो होला होइन। तर केही छैन, क्वालिटी त अब पछि बिस्तारै उ गरौँला। अहिलेलाई चाहिँ तपाईँहरूले घर बसी बसी जोमसोम अब मुस्ताङ घुम्न मन छ भने प्लिज मेरो ब्लग चेक गर्नु होला। योभन्दा अगाडि पोस्ट गरेको छु मैले पुरै पार्ट पार्टमा पोस्ट गरेको छु कि हामी 3 गते यहाँबाट निस्केको, 3 गते गएर पोखरा बस्यौँ, अनि त्यसपछि 4 गते बिहान उठेर 3 गते बेलुकै पुग्यौँ। अनि त्यसपछि पुगेर नुहाइधुवाइ गरेर अनि यसो लेक साइडमा गएर आरती सारती हेऱ्यौँ, अनि त्यसपछि आएर सुत्यौँ। अनि त्यसपछि 4 गते बिहान उठेर हिँड्यौँ जोमसोमको लागि। अनि जोमसोम पुगेपछि बेलुका पुग्यौँ जोमसोम पनि। अनि त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, दाईसँग भेटेर अनि होमस्टेमा बुक गरिदिनु रहेछ दाईले चिनेको। होटलहरूमा त महँगो, धेरै महँगो पर्छ अनि खाली पनि हुँदैन के, तर दाई चिनेको दाई हुनुहुन्छ, उतै बस्नुभएको छ 20 वर्षदेखि। सो दाईले चाहिँ अब होमस्टेमा कुरा गरिदिनु भएको छ। म होमस्टेको 2 दिन हामी बस्यौँ होइन, जोमसोम जस्ट एक रात अनि एक दिन पुरै बस्यौँ, ए होइन एक रात अनि अर्को दिन रात पनि, अर्को रात पनि हामी त्यही बस्यौँ। अनि खाना चाहिँ एक टाइम मात्रै खायौँ हामी त्यहाँ होमस्टेमा। अनि त्यतिको कति 5500 चाहिँ जति लिएको थियो, दुईवटा रुम थियो, एउटा माथि टप फ्लोरमा हाम्रो थियो अनि यहाँ तल ग्राउन्ड फ्लोरमा चाहिँ मम्मी बुवाहरू बस्नु भएको थियो। अनि 3 गते भइहाल्यो पोखरा, 4 गते हामी जोमसोम पुग्यौँ। अनि त्यसपछि 5 बजे बिहान, 5 गते बिहान उठेर अनि 5 गतेको लास्ट 16 श्राद्ध थियो नि त, अनि त्यही भएर लास्ट बिहान उठेर नुहाइधुवाइ गरेर सबैजना अनि कागबेनी हिँड्यौँ। कागबेनी पुग्दा त 10 लगभग भइसकेको थियो। अनि त्यहाँ श्राद्धहरू गऱ्यौँ। अनि त्यहाँबाट फेरि फर्केर यता फर्केर कागबेनीमा श्राद्ध गरेर मान्छेहरू फर्केर यता मुस्ताङ जान्छ होइन त, त्यहीँबाट पनि सर्टकट बाटो छ, दाइले थाहा छ, दाइ अब त्यहीको लोकल भइहाल्यो नि त, यत्रो वर्ष भइसक्यो। अनि दाइले लगिदिनु भयो हामीले त्यहीबाट अगाडि अगाडिको बाटो, अनि हामी मुस्ताङ पुग्यौँ। अनि त्यसपछि त्यहाँ एकदम रमाइलो भयो, एकदम रमाइलो भयो। सिँढी चढ्न चाहिँ गाह्रो भयो, यति गाह्रो भयो नि। अनि त्यसपछि बुवा फेरि हिँड्न सक्नुहुन्न, अनि बुवालाई चाहिँ हजुर, अनि बुवा चाहिँ घोडामा बसेर जानुभयो। त्यहाँ चाहिँ घोडा लाँदो रहेछ माथि मन्दिरसम्म त होइन, मन्दिरको तलको गेटसम्म। उठ्नु भइसक्यो, उठ्नु भइसक्यो, आउनुहोस्। मेरो छोरी सुतेर पनि उठिसक्यो। कति छिटो उठ्नुभयो त? मै नि त।
म बोलिरहेको छु यहाँ साथीहरूसँग। अनि त्यसपछि के भयो भन्दाखेरि अनि बुवा चढेर जानुभयो सुरुमा चाहिँ होइन, 400 लिँदो रहेछ त्यहीँ गेटबाटै त्यहाँ माथिसम्म पुर्याइदियो। गेटबाट चढ्यो नि 400। अनि त्यसपछि माथि त हिँड्न नसकेर आधी बाटोबाट मान्छे चढ्छ नि, त्यहाँबाट चढे पनि 400 के। अनि त्यसपछि बुवा अब हिँड्न सक्नु भएन, अलिकति चाहिँ हिँड्नु भयो। अनि त्यसपछि चढेर जानुभयो बुवा। अनि बाबुलाई पनि लेक लागेको जस्तो भयो के, बाबुलाई पनि एकदम गाह्रो भयो, छाती दुखे छाती दुखे भनिरहेको थियो। अनि अब छाती दुखे दुखे त के लानु होइन। अनि त्यही भएर त्यहाँ एकचोटि उसलाई हेल्थ उसमा चेकअप पनि गरायौँ। चेकअप गराइसकेपछि डक्टरले चाहिँ जस अक्सिजन लेभल चाहिँ ठिकै छ, तर बच्चालाई गाह्रो भइरहेछ भने जबरजस्ती नगर्नु, औषधि दिन्छु आधा खुवाइदिनु अनि मात्रै माथि लानु भन्नुभयो। अनि त्यसपछि बाबुले आधा औषधि खुवाइदियौँ अनि पानी सानी खुवाइदिएर अनि मेरो मम्मी र बाबु चाहिँ फेरि अर्को घोडामा राखेर माथि पठायौँ हामी। अनि उनीहरू चाहिँ गयो 3 जना माथि घोडामा। अनि हामी चाहिँ बिस्तारै बिस्तारै सिँढी चढेर गएको। सिँढी चढ्ने यति गाह्रो यति गाह्रो, धेरै छैन है सिँढी, त्यही पनि त्यो उकालो भएर ठाडो उकालो भएर होला यति गाह्रो भएको नि, यति गाह्रो भएको नि। अनि त्यसपछि माथि गइसकेपछि दर्शन सर्शन गऱ्यौँ। अनि यस्तो चिसो पानी थियो त्यो मुक्तिनाथको त्यो धारै धारा छ नि त्यहाँ आउँदै त। अनि त्यसमा हामी नुहाइधुवाइ गऱ्यौँ अनि फर्क्यौँ। त्यो दिन चाहिँ फर्किँदाखेरि चाहिँ एकदम थकाइ लागिरहेको थियो। अनि त्यसपछि हामी त्यो दिन पनि त्यही बस्यौँ। त्यही बसेपछि त्यो दिन पनि त्यही बस्नु पऱ्यो। अनि थकाइ पनि लागिरहेको थियो सबजनालाई। अनि त्यसपछि त्यही बस्यौँ, त्यही राति चाहिँ त्यही बस्यौँ। अनि त्यसपछि त्यसको भोलिपल्ट 6 गतेतिर बिहानै उठेर अनि त्यसपछि हिँडेको पोखराको लागि। अनि पोखरा आएर बस्यौँ। पोखरा अलिक छिटो, पोखरा पनि ढिलै आइपुगेको थियो हामी। अनि त्यसपछि त्यहाँ त्यो दिन पनि राति एकछिन है गाइस। अनि त्यसपछि त्यो रात पोखराको लागि फर्क्यौँ, तर पोखरा पुग्दा पुग्दा राति भइसकेको थियो। अनि त्यही भएर यसले मलाई बोल्नै दिँदैन। अनि त्यो दिन पनि राति त्यस्तै भयो, आयौँ, थकाइ लागेको थियो, सबैजना नुहाइधुवाइ गऱ्यो। अनि यसो लेक साइड अलिकति घुम्यो। अनि त्यसपछि फर्केर आएर फेरि सुतिहाल्यौँ। अनि त्यसको भोलिपल्ट 5, 6, 7 गते, 7 गते चाहिँ हामी पुण्डीकोट गयौँ बिहानै। पुण्डीकोट चाहिँ मलाई यस्तो जान मन थियो कि, अनि पुण्डीकोट पुग्यौँ। निकालिन्छ। पुण्डीकोट गयौँ, त्यसपछि पुण्डीकोटबाट घुमेर आयौँ। अनि त्यसपछि गुप्तेश्वर गुफा पनि गयौँ। पहिला पनि जाँदा पोखरा जाँदाखेरि चाहिँ गएरै आएको हो। पहिला त पुण्डीकोट थिएन हामी सुरुमा पोखरा जाँदाखेरि। अनि त्यतिखेर चाहिँ गुप्तेश्वर गुफा अनि डेभिस फल्सहरू चाहिँ घुमेर आइसकेको थियौँ लेक साइडहरू। अनि योपालि पनि अब आएको बेला गइहालौँ न त भनेर
उता रेनबो आइरहेछ।
पुण्डीकोट पनि गयौँ, गुप्तेश्वर पनि गयौँ।
मम्मी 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 हुन्छ नि नजिकै एउटा ठ्याक्क रेनबो आएको छ नजिकै, सम्पूर्णको घरमाथि।
त्यसपछि लेक साइड पनि म बोल्दैछु चढेर हेरे हुन्थ्यो नि त नि।
आउनु न होइन।
अनि त्यसपछि फेरि लेक साइड पनि गयौँ, बोटिङ गऱ्यौँ, दर्शन गऱ्यौँ। अनि त्यसपछि फर्क्यौँ। अनि हामी अब रातिसम्म काठमाडौँ पुग्ने त हो भनेर हिसाबले चाहिँ निस्क्यौँ। अलि ढिलै 10-11 भइसकेको थियो, जस 11-12 कति बजेको थियो, 10-11 चाहिँ होला त्यहाँ पोखराबाट निस्किँदाखेरि। काठमाडौँ पुग्ने त हो भयो मनमा, तर बिचमा आउँदाखेरि त यो मुगली नारायण घाटको बाटो बन्द भएछ है, पहिरो आएर उताको सबै गाडी 4-5 दिनदेखि पुरै बन्द गरिदिएको रहेछ होइन, थप्पै नै भनौँ न। अनि त बाटो यस्तो जाम यस्तो जाम यस्तो जाम, हामी त आमामा बल्ल बल्ल 2 घन्टा जाम कटेर बेनीघाटमा चाहिँ रोक्यौँ होइन। अनि बेनीघाटमा रोकेपछि अनि पापाले फोन गर्नुभयो, मुगलीमा होटलहरू पनि पाइरहेको छैन, हाम्रो गाडी पनि उता जान दिइरहेको छैन, हामी काठमाडौँ नै आउँछौँ अनि उताबाट जान्छौँ भन्नुभयो। तिमीहरू कुर बाटोमै अनि हामी आउँछौँ अनि जाने भनेर भन्नुभयो। अनि हामी चाहिँ कुर्न थाल्यौँ कि आउनुहुन्छ नि जाउँला भनेर। हामी 4 बजी पुगिसकेको थियौँ बेनीघाट। अनि कुर्दा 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 7 बजिसक्यो, जाम यति धेरै छ। फेरि बुवाले त्यस्तो बाइक स्पिड कुदाउन सक्नुहुन्न नि त, एज पनि भइसक्यो। अनि कुर्दा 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 7 बजिसक्यो, बुढो रिसाएर फायर भइरहेको थियो है, मलाई अफिस छ भोलि, मलाई जसरी पुग्नुपर्छ, तिमीहरू यहीँ बस्ने भए बस, म जान्छु, राति 12 बजे 2 बजे भयो नि पुग्ने गरी काठमाडौँ जान्छु भनेर पुरा रिसाएर फायर भइरहेको थियो होइन। अनि बुवाले चाहिँ अनि आज नजाऊँ, मलाई राति बाटो देख्दैन, म बाइक चलाउनु सक्दिनँ भन्नुभयो कि। अनि धन्न हामी त्यही खाजा खाने ठाउँमा जहाँ रोकेको थियौँ नि त्यहाँ लज पनि, अनि त्यो होटेलमा कुरासुरा गऱ्यौँ। अनि त्यसपछि बुढोलाई फकायौँ, मम्मी पापा आएपछि अनि मम्मीले फकाउनु भयो। अनि मलाई त हिम्मतै थिएन, बिहान ढिला गर्दै थियो पोखरामै घुम्दा घुम्दै, अनि मलाई हिम्मतै थिएन, मैले केही पनि भनिनँ। अनि मम्मीले चाहिँ फकाउनु भयो, अनि बल्ल बल्ल मान्नुभयो। अनि त्यसपछि होटेल सोटेल अब रुमसुम हेऱ्यौँ। अनि त्यसपछि राति त्यही बस्यौँ। त्यो राति चाहिँ 6 गते हामी त्यही राति 3, 4, 5, 6 अनि 7 गते हामी त्यही बस्यौँ राति त्यही बेनीघाटमै। अनि त्यसपछि 8 गते बिहान आइपुगेको। अनि बिहान हामी 5 बजे उठेर निस्किहाल्यौँ। अनि यिनीहरू चाहिँ सुतिरहेको थियो। यिनीहरू अब बिस्तारै आओस् न त भन्ने भयो, किनकि बुढोको अब अफिस जानुपर्ने थियो कि, अनि अफिस जान छुटाउनु भएन नि त, 6 बजे जानुपर्ने खास त, तैपनि अब अफिस टाइम खास 10 बजीदेखि हो, तर त्यो दिन चाहिँ अब बिहान जानु भएन। अनि हामी 5:30 बजीतिर मेबी कि 5 बजीतिर, 5:30 बजीतिर हामी निस्किहाल्यौँ, म, नानी र यसको पापा। हजुर भन्नुहोस् भन्नुहोस्।
भाइको मैले त आज बोल्दै सुरुवालै खोल्ने।
अनि त्यसपछि हामी निस्किहाल्यौँ, यिनीहरू सुतिरहेको थियो। हजुर हजुर।
म भाइलाई त भोलि यस्तो गाली यस्तो मार्छु नि।
अनि काठमाडौँ पुगेर अनि 1.5 घन्टामा पुगिसक्यो हामी बेनीघाटदेखि यहाँ काठमाडौँ। अनि काठमाडौँमा पुगेर चाहिँ मैले खानासाना पकाएँ। अनि उनीहरू चाहिँ 7 बजीदेखि हिँड्ने रहेछ नि त्यहाँबाट। अनि हजुर, अनि यसरी भयो हाम्रो ट्रिप एन्ड काठमाडौँ आएर। अनि त्यो दिन बुवाहरू यहीँ बस्नुभयो एक दिन चाहिँ। अनि त्यसपछि भोलिपल्ट जानुभयो उता यता यो सिस्नेरीको बाटो, सिस्नेरी के कुलेखानीको बाटो भएर, किनकि उता हाइवे बाटो यो मुगलिङ नारायण घाट त पुरै ठप्पै छ, अनिश्चितकालको लागि बन्द गरिदिएको छ क्या त्यही दिनदेखि नै।
जियो आज जानुभयो भन्नु न।
अनि त्यही भएर उताबाट जाने कुरा भएन, अनि यतैबाट जानुभयो। मेरो छोरीले कति डिस्टर्ब गर्यो।
मम्मी मम्मी नाना हिजो जानुभएको थियो कि आज हो?
हजुर हजुर, हिजो हजुर हजुर
म भाइलाई भोलि यस्तो बेइज्जती हान्छु नि।
हजुर, के भयो मेरो सोना, के भयो मेरो सोनालाई?
मम्मी
हजुर
मम्मी मम्मी, म भोलि भाइलाई यस्तो बेइज्जती गर्छु।
हजुर, एउटा यताबाट मम्मी, यता उडाबाट मम्मी, म त पागल मात्रै हुन बाँकी छ। अनि लुगासुगा धोएर चाहिँ सकाइसकेँ, अब पट्याउन बाँकी छ। के भयो, के भयो नि त मेरो सोनपरीलाई, के भयो?
म भोलि भाइलाई त मार्ने हो।
पापा खै, पापा अफिस, सुन्वा पापा अफिस, पापा जाऊ त बाबु, बहिनीको पानीको बोतल अनि त्यो अन्डा ल्याउ त अलिकति खुवाउँ यसलाई।
मेरो दिमाग खराब होला र अझै दिमाग खराब नहोला।
जाऊ अनि तिमीहरू खेल्न जान्छ, झगडा गर्छ अनि मलाई रिस देखाएर हुन्छ।
अनि फेरि मेरो यो पुरै सुरुवालै खोल्दै त म
कसले?
भाइको त मैले आज पुरै लुगा नै खोलेँ।
तिमीहरू खेल्न जान्छ कि लड्न जान्छ?
बसेर घर जानु, म यहाँ आउन लागिरहेको छु, खोलिदिन्छु।
13 महिना भइसक्यो, यसको चेकअप गराउन जानुपर्ने, पापाले मानेकै छैन। यसरी अलिकति चाहिँ सपोर्ट लिनै पर्छ अनि उभिन्छ कि यो उभिन चाहिँ सिके छैन अहिलेसम्म। हजुर पापा खै त, सानुवाको पापा खै? आमा नि त पानी खै पानी। आमा एउटा सिँगै अन्डा थियो त, खै अरू अन्डा? बाटोमा बिरालो, यो बिरालोले खाइदियो हो बाटोमा। योले यसले अन्डै खाँदैन, अन्डा यत्तिकै फाल्छ। अब यो छोड्दैन छोड्दैन छोड्दैन।
म खाउँ,
यस्तो छ मेरो बालबच्चाको हालत।
म खाएँ, मैले खाएँ,
किन खाइदिएको? बहिनीले खान्थ्यो नि त नि।
खानु पऱ्यो नि।
अब यो कचौरासँग खेलेर बस्छ, दादाले खाइदियो अन्डा।
म गएँ खान, बाई।
सानबी आऊ यता।
Thank you.
हामी बेलुकातिर अब यसो बसिरहेछौँ बाहिर, ट्रिप इन्जोय भयो। तर आजदेखि बल्ल फुर्सद पाएछु मैले। 3 गतेदेखि स्टार्ट भएको, आज 10 गते भइसक्यो। आज बल्ल मोबाइल पनि उठाएँ मैले। 2-3 दिन त लुगा धोएँ, 3 दिन त लगातार लुगा धोएँ। अब धेरै त खास धेरै नै थियो, प्लस यसलाई फकाइ फुलाइ गर्दै धुनुपर्छ। अलिकति धोयो रुन्छ, फेरि पकाउ खुवाउ फेरि धुन जाऊ गर्दै 3 दिन गइसक्यो। अनि लुगासुगा धोएर बल्ल आज बसेको, अनि फुर्सद पाएर अब यसलाई खेलाउँछु। पानी खाइ त बेटा, पानी खाइदिनुहोस्।
Mummy mummy mummy, एउटा कुरा भन्नु, तपाईँको यो साइडको स्किन पनि छ।
पानी पनि खाँदैन यसले। हजुर स्किनको त कुरा नगर न छोरो, यहाँ पुरै यो पत्रा पत्रा निस्किरहेको यो डढेर, त्यही भएर मैले यहाँ फिल्टर लगाएर भिडियो बनाउँदैछु। मेरो ओरिजिनल फेस देख्यो भने यहाँ भाग्छ मान्छेहरू। यहाँ फिल्टर लगाएर बनाउँदैछु यहाँ, त्यही भएर म। सो गाइज, हेरिदिनु भयो ब्लगहरू, त्यसको लागि thank you so much. अनि हेर्नु भएको छैन भने मुस्ताङको ब्लग पनि गएर हेर्नु होला, आई बटनहरूमा आइरह होला। सो बाई अहिलेको लागि चाहिँ।